नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा पक्राउ परेका चर्चित सञ्चारकर्मी रवि लामिछानेकी श्रीमती निकिता पौडेलले पत्रकार पुडासैनीको भिडियो कृत्य गरेको आरोपमा 3 जना विरुद्ध प्रहरीमा जाहेरी दिएकी छिन्। निकिता पौडेलले चितवनका एसपी दानबहादुर मल्ल, जनास्थ साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ र नेपाल आज अनलाइनका सम्पादक संकेत कोइराला विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँमा बुधबार जाहेरी दिएकी हुन्। उनले कृत्य गरेकोमा हदैसम्मको सजायको माग गर्दै 3 जना विरुद्ध जाहेरी दिएको प्रहरी परिसरले जनाएको छ। जाहेरीमा उल्लेख भएका विषय हेरिरहेका छौँ, के कसो गर्ने भन्ने निष्कर्षमा पुगेका छैनौँ, परिसर प्रमुख एसएसपी उत्तमराज सुवेदीले बताएका छन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा रवि लामिछाने सहित 3 जना विरुद्ध चितवन प्रहरीले आत्महत्या दुरुत्साहन मुद्दामा अनुसन्धान गरिरहेको छ। पत्रकार पुडासैनीले साउन 20 गते भरतपुर स्थित कंगारू होटलमा झुन्डिएर आत्महत्या गरेका थिए।